अभिनेता पुष्प खड्काले लभर गर्लको छवि बनाएकी अभिनेत्री पूजा शर्मालाई हिम्मतवाली भनेका छन्। प्रदर्शनरत फिल्म दान्भीमा पहिलोपटक एक्सन भूमिकामा काम गरेकी पूजालाई उनले हिम्मतवाली भनेका छन्। आइतबार काठमाडौँमा आयोजित विशेष शोमा पुगेका अभिनेता खड्काले रेखा पछि पूजालाई अर्की हिम्मतवालीको संज्ञा दिएका हुन्। निकै उत्साहित देखिएका पुष्पले भने यसको बलियो पक्ष भनेको न्याय एक्सन। रेखा थापा दिदीपछि एक्सनमा यति मज्जाले जमेको पूजा न उसको एग्रेसिभ लुक एकदम राम्रो देख।
सञ्जालमा हेरिरहेको हुन्छ होला फेरि मिसाउँछ।
अनि हजुर एक्लै आउनु भएछ, भाउजूलाई चाहिँ साथमा लिएर आउनु भएन नि फिल्म।
ए भाउजू अहिले आनन्दले घरमा, अहिले दिउँसोको, अहिले बिहानको सो मैले हेरेँ, अब दिउँसोको सो चाहिँ मेरो परिवारले हेर्ने। चाहिने चिज चाहिँ यसमा फुल्ली छ।
हजुरले कलाकारहरूको काम चाहिँ कस्तो लाग्यो?
कलाकारहरूको काम त योभन्दा धेरै त सायद अरू यो हजार जिब्रो भएको शेष नागले पनि वर्णन गर्न सक्दैन। उहाँहरूको काम कार्यप्रति खुसी छु।
पूजाजीको योभन्दा अगाडिको फिल्महरू हेर्नु भएको थियो?
मैले प्रेम दिवस भन्ने गीतको एउटा फिल्म हेरेको थिएँ, त्यसमा पनि एकदमै मार्मिक राम्रो लागेको थियो भने आज झन् यहाँ त्यो यो भनौँ न अहिलेको दान्भीले त झन् मनै छेडेर लग्यो, एकदम डेन्जर लाग्यो, खतरा लाग्यो होइन। एक्सन पनि त्यो फाइटहरू यस्तो खतरा लाग्यो, आफैले हानेको जस्तो पनि लाग्यो। साइडमा साथी रहेछ एउटालाई त लागेछ, मैले हात यसो चलाउँदा सरी।
त्यसबाट एउटा कुरो सिक्नु पनि भएन नि तपाईँले, किक हान्नु लभ गर्नु हुँदैन भन्नु।
त्यो भित्तामा बसेर त्यो जब यसरी अङ्गमाल हाल्ने एक लात्ती हानेर हिरोजीलाई तल खसालिदिँदाखेरि चाहिँ हिरोजीसँग चाहिँ नगरौँ कि जस्तो लाग्यो, तर अर्काको मान्छेसँग हतपत अङ्गमाल नहालौँ भन्ने त्यो जनचेतना पनि आयो।
मेसिनको भनेपछि अब गर्लफ्रेन्ड घुमाउनु नहुने रहेछ।
हजुर, गर्लफ्रेन्ड चाहिँ गर्लफ्रेन्ड घुमाउन हुन्छ, तर भिरको छेउमा बसेर घुमाउनु नहुने रहेछ।
अब गर्लफ्रेन्ड घुमाउन नहुने रहेछ।
सिधै तल भिरबाट तल फालिदिँदाखेरि चाहिँ डर लाग्यो, आउने दिन हो। हामी पनि त्यस्तै।
कान्तिपुर टेलिभिजनको talk show it's my show मा मुख सम्हाल्न नसक्दा अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी शाहले एकपछि अर्को धक्का बेहोरिरहेका छन्। कार्यक्रममा अर्की अभिनेत्री जसिता गुरुङको अफेयर्स चलेको भन्दै यी दुवै नायिकाले विभिन्न नायकहरूको नाम लिएपछि उनीहरूको तीव्र आलोचना भइ नै रहेको छ। उनीहरूले माफी मागिसके पनि आलोचना र आक्रमणको रफ्तार रोकिने लक्षण छ। जसिताले इन्स्टाग्रामबाट दुवै नायिकाले आफ्नो व्यक्तिगत जीवनमा आक्रमण गरेको प्रतिक्रिया जनाइसकिन्। अहिले कार्यक्रम ओसिन सिटौलाले चलाउँछिन्। कार्यक्रमका संस्थापक सञ्चालक सूर्यसिंह खकुरीले 23 वर्ष लगाएर बनाएको कार्यक्रमको ब्रान्ड ध्वस्त बनाएको भनेर आलोचना गरिस्क।